यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। लोकसभा र राज्यसभामा अनिश्चितकालका लागि स्थगित भएपछि संसदको बजेट सत्र समाप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति 8:30 देशवासीहरूलाई सम्बोधन गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज सिखहरूको दोस्रो गुरू श्री अंगदेव जीको प्रकाश पर्वको शुभकामना व्यक्त गर्नुभएको छ। आज विश्वभरि नै विश्व धरोहर दिवस मनाइँदैछ। र अस्ट्रेलियाले हर्मुज जलडमरू मध्य पूर्ण खोल्ने समाचारको स्वागत गर्दै यस क्षेत्रमा सुरक्षित नेभिगेसनलाई समर्थन गर्न स्रोतहरू तैनात गर्ने अनुरोधलाई विचार गर्ने बताएको छ। अब समाचार विस्तारमा। संसदका दुवै सदनको कार्यवाही आज अनिश्चितकालको लागि स्थगित गरिएको छ। यससँगै 28 जनवरीमा शुरू भएको बजेट सत्र समाप्त भएको छ। लोकसभामा आफ्नो समापन सम्बोधनमा अध्यक्ष ओम बिरलाले बजेट सत्रको अवधिमा निर्धारित कार्यको 93% काम सम्पन्न भएको बताउनु भएको छ। उहाँले सदनमा कुल 31 बैठकहरू भएको उल्लेख गर्नुभयो। राज्यसभामा आफ्नो समापन सम्बोधनमा अध्यक्ष सीपी राधाकृष्णनले समग्रमा सदन 157 घण्टा भन्दा बढ़ी समयसम्म सञ्चालन भएको र निर्धारित कार्यको लगभग 110% काम सम्पन्न भएको उहाँले बताउनुभयो। बजेट सत्र तीन संसदीय सत्रहरूमध्ये विशेष महत्वको रहेको उहाँले बताउनुभयो, किनकि यो तीन मध्ये सबैभन्दा लामो मात्र नभई राष्ट्रको विकासको मार्गचित्रण गर्न पनि सबैभन्दा महत्वपूर्ण छ। उहाँले सदस्यहरूको बहुमूल्य विचारहरूको लागि प्रशंसा गर्नुभयो, जसले सदनभित्र भएका छलफलहरूलाई समृद्ध बनायो। श्री राधाकृष्णनले यस सत्रमा मनोनित सदस्य हरिवंश तेस्रो पटक राज्यसभाको उपसभापतिको रूपमा निर्वाचित भएको उल्लेख गर्नुभयो। सभापतिले सदनलाई यस सत्रको क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियामा द्वन्द्व र भारतले सामना गरिरहेका चुनौतीहरू, विशेष गरी यसको ऊर्जा आवश्यकताहरू पूरा गर्ने बारे वक्तव्य दिनुभएको जानकारी गराउनुभयो।
संसद के बजट सत्र की शुरुआत 28 जनवरी को राष्ट्रपति द्रौपदी मुर्मू के दोनों सदनों की संयुक्त बैठक में संबोधन के साथ हुई थी। वित्त मंत्री निर्मला सीतारामन ने 1 फरवरी को केंद्रीय बजट पेश किया था। सत्र के दौरान प्रधानमंत्री नरेंद्र मोदी ने पश्चिम एशिया में चल रहे संघर्ष और उससे भारत के सामने आ रही चुनौतियों पर दोनों सदनों में बयान दिया था। इसके अलावा लोकसभा में देश को वामपंथी उग्रवाद से मुक्त करने के प्रयासों पर भी चर्चा हुई। पहले यह बजट सत्र इस महीने की 2 तारीख तक चलना था, लेकिन महिला आरक्षण से जुड़े महत्वपूर्ण विधेयक को पारित करने के लिए 3 दिन की विशेष बैठक के लिए विस्तारित किया गया। हालांकि लोकसभा और विधानसभाओं में महिलाओं को 33% आरक्षण लागू करने से संबंधित 131वां संशोधन विधेयक 2026 लोकसभा में पास नहीं हो सका, क्योंकि इसे 2/3 बहुमत नहीं मिला। दीपेंद्र कुमार, आकाशवाणी समाचार, दिल्ली।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति 8:30 देशवासीहरूलाई सम्बोधन गर्नुहुनेछ। महिला आरक्षण जोडिएको संविधान संशोधन विधेयक लोकसभामा 2/3 बहुमतले पारित हुन नसकेको एक दिनपछि यो सम्बोधन आएको हो। विपक्षी दलहरूले यसलाई समर्थन नगरेपछि यो विधेयक पारित हुन नसकेको हो। परिसीमन मार्फत महिला आरक्षणको कार्यान्वयनसँग जोडिएको प्रस्तावित कानून लामो बहसपछि विधेयक पारित नभएको हो। संसदीय कार्यमन्त्री किरण रिजिजुले संसदको बजेट सत्रलाई उत्पादक र सफल भएको बताउनु भएको छ। बजेट सत्रको समापनपछि संसद पुस्तकालय भवनमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै श्री रिजिजुले यस सत्रमा केन्द्रीय बजेट र धेरै महत्वपूर्ण विधायी विधेयकहरू सफलतापूर्वक पारित भएको बताउनुभयो। उहाँले सत्रको दोस्रो चरणमा प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम एसियाको संकटको बारेमा दुवै सदनमा बयान दिएको कुरा पनि उल्लेख गर्नुभयो। श्री रिजिजुले महिला आरक्षणसँग सम्बन्धित विधेयकहरू पारित गर्न विशेष बैठकहरू आयोजना गर्न सत्रलाई 3 दिनले बढाएको बताउनुभयो। भाजपा सांसद रविशंकर प्रसादले आज महिला आरक्षण विधेयकको बारेमा कांग्रेस नेता प्रियंका गान्धीले गरेको टिप्पणीको निन्दा गर्नुभएको छ। नयाँ दिल्लीमा पत्रकार सम्मेलनमा बोल्नुहुँदै श्री प्रसादले परिसीमन बिना लोकसभा अथवा राज्य विधानसभाहरूमा सीट सम्बन्धी कुनै पनि संशोधन सम्भव नभएको बताउनुभयो। उहाँले जनगणना सञ्चालन गर्नु समय लाग्ने प्रक्रिया भएको उल्लेख गर्नुहुँदै पछिल्लो जनगणनाको आधारमा परिसीमन गर्न सकिने बताउनुभयो। भाजपा नेता स्मृति इरानीले कांग्रेस पार्टीलाई देशका महिलाहरूको आकांक्षामा चोट पुर्याएको आरोप पनि लगाउनुभयो। उहाँले महिलाहरूले एनडीए सरकारको कार्यकालमा पहिलो लिङ्ग आधारित बजेट ढाँचा पेश गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, कांग्रेस शासनमा 25 करोड़ महिलाहरूलाई बैंक खाता खोल्न सहयोगबाट वञ्चित गरिएको र 11 करोड़ महिलाहरूलाई शौचालय सुविधाबाट वञ्चित गरिएको थियो। यसअघि नयाँ दिल्लीमा पत्रकार सम्मेलनमा बोल्नुहुँदै कांग्रेस नेता प्रियंका गान्धी वाड्राले हिजो महिला आरक्षण विधेयक पारित गर्न असफल हुनु एक महत्वपूर्ण विजय भएको बताउनुभयो। उहाँले संघीय संरचना परिवर्तन गर्ने र देशको लोकतान्त्रिक संस्थाहरूलाई कमजोर पार्ने भाजपा नेतृत्वको सरकारको प्रयासलाई विपक्षीहरूले सफलतापूर्वक विफल पारेको दावी पनि गर्नुभयो। गृहमन्त्री अमित शाहले आज सिखहरूको दोस्रो गुरू श्री अंगदेवजीको प्रकाश पर्वको शुभकामना व्यक्त गर्नुभएको छ। सोसियल मिडिया पोस्टमा श्री शाहले भन्नुभयो, गुरू अंगद देवले सेवा, भक्ति र सामाजिक सुधारलाई आफ्नो जीवनको मूल आधार बनाएका थिए। उहाँले भन्नुभयो, श्री अंगद देवले गुरुमुखी लिपिको विकासको माध्यमले सिख धर्मको प्रचार प्रसार गर्नुभयो र सामूहिक भोज लंगर परम्पराको माध्यमले समानता र एकताको सन्देश दिनुभएको उहाँले बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतको सर्वोच्च न्यायालयका न्यायाधीश सूर्यकान्तले न्यायिक अधिकारीहरूलाई प्रविधिले न्यायलाई परिभाषित गर्ने मानवीय तत्वहरूलाई प्रतिस्थापन गर्नुको सट्टा बढाउने काम गर्छ भनी सुनिश्चित गर्न सल्लाह दिनुभएको छ। उहाँ आज बेंगलुरूमा कर्नाटक राज्य न्यायिक अधिकारी संघद्वारा आयोजित एआईको युगमा न्यायपालिकाको पुनर्कल्पना विषयमा आयोजित 22औं द्विवार्षिक राज्य स्तरीय न्यायिक अधिकारी सम्मेलनमा बोल्नुहुँदै थियो। मुख्य न्यायाधीशले न्यायपालिका प्राविधिक रूपमा मात्र कुशल हुनुहुँदैन, तर दार्शनिक रूपमा पनि बलियो हुनुपर्छ भन्ने कुरामा जोड दिनुभयो। उहाँले भन्नुभयो, न्यायिक प्रक्रियामा एआईको एकीकरण सन्तुलनको सिद्धान्तद्वारा निर्देशित हुनुपर्छ। यसको फाइदाहरू दक्षता बढाउन, मानव बुद्धि र संवैधानिक चेतनालाई दृढतापूर्वक संरक्षित गर्नको लागि प्रयोग गरिनुपर्छ। आज विश्वभरि नै विश्व धरोहर दिवस मनाइँदैछ। उपराष्ट्रपति सीपी राधाकृष्णन, लोकसभा अध्यक्ष ओम बिरला अनि संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतले आज विश्व धरोहर दिवसको अवसरमा देशवासीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। उपराष्ट्रपतिले आज सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भन्नुभयो, भारतको समृद्ध सांस्कृतिक र प्राकृतिक सम्पदा देशको सभ्यताको गहिराई, विविधता र स्थायी मूल्यहरूको प्रमाण हो। सोसियल मिडिया पोस्टमा श्री बिरलाले भन्नुभयो, भारतको भूमि ऐतिहासिक धरोहरहरू, स्थापत्य कलाको चमत्कारी र सांस्कृतिक विविधताले परिपूर्ण रहेको छ, जसले यसको गौरवशाली परम्परालाई दर्शाउँदछ। यसैगरी संस्कृति तथा पर्यटन मन्त्रीले यस अवसरमा देशका मानिसहरूलाई ऐतिहासिक स्थलहरूको भ्रमण गर्दा सफा र सुरक्षित राख्ने प्रतिज्ञा गर्न आग्रह गर्नुभयो। उहाँले नागरिकहरूलाई यी ऐतिहासिक स्थलहरूलाई सम्मानपूर्वक व्यवहार गर्न पनि आह्वान गर्नुभयो। सामाजिक सञ्जालमा एक पोस्टमा श्री शेखावतले मन्दिरका भित्ताहरू, प्राचीन किल्लाहरूमा कुदिएका चित्रहरू र पुस्तादेखि पुस्तासम्म हस्तान्तरण गरिएका लोकगीतहरूले नागरिकहरूको वास्तविक पहिचान स्थापना गर्ने पनि बताउनुभयो। अस्ट्रेलियाले हर्मुज जलडमरू मध्य पूर्ण खोल्ने समाचारको स्वागत गरेको छ र यस क्षेत्रमा सुरक्षित नेभिगेसनलाई समर्थन गर्न र सैन्य स्रोतहरू तैनात गर्ने अनुरोधलाई विचार गर्ने बताएको छ। प्रधानमन्त्री एन्थोनी अल्बानिजले लेबनानमा युद्धविरामको समयमा वाणिज्यिक जहाजहरूलाई जलडमरू मध्य जान अनुमति दिने इरानको घोषणालाई सकारात्मक कदमको रूपमा वर्णन गर्नुभयो, तर अवस्था नाजुक रहेको बताउनुभयो। ऊर्जा मन्त्री क्रिस बोवेनले अस्ट्रेलियाले आफ्नो इन्धन भण्डार बढाएको बताउनुभयो, जसमा लगभग 46 दिनको पेट्रोल, 31 दिनको डिजल र 30 दिनको जेट इन्धन समावेश छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि युद्धविरामको समयमा वाणिज्यिक परिवहनको लागि जलडमरू मध्य पूर्ण रूपमा खोल्ने इरानको घोषणाको स्वागत गर्नुभयो। हर्मुज जलडमरू मध्य एक महत्वपूर्ण विश्वव्यापी ऊर्जा केन्द्र हो, जसले विश्वको तेल र ग्यास परिवहनको लगभग 20% व्यवस्थापन गर्दछ। हालैका क्षेत्रीय द्वन्द्वहरूले यसलाई भू राजनीतिक तनावको केन्द्र बनाएको छ।
ईरान के विदेश मंत्रालय के प्रवक्ता इस्माइल बगाई ने विदेश मंत्री अब्बास अराघची के पहले के बयान पर स्पष्टीकरण दिया। श्री बगाई ने कहा कि ईरान द्वारा पूर्व निर्धारित मार्ग से होर्मुज जलडमरू मध्य से जहाजों को आवागमन की अनुमति दी जाएगी। ये घोषणा ईरान के विदेश मंत्री के उस बयान के बाद आई है जिसमें उन्होंने कहा था कि होर्मुज जलडमरू मध्य से सभी वाणिज्यिक जहाजों का आवागमन पूरी तरह से खोल दिया गया है। ईरान ने अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रंप के उन दावों को खारिज कर दिया है कि उसने अपना समृद्ध यूरेनियम अमेरिका को हस्तांतरित करने पर सहमति जताई है।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
लोकसभा र राज्यसभामा अनिश्चितकालका लागि स्थगित भएपछि संसदको बजेट सत्र समाप्त भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज राति 8:30 मा देशवासीहरूलाई सम्बोधन गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले आज सिखहरूको दोस्रो गुरू श्री अंगद देवजीको प्रकाश पर्वको शुभकामना व्यक्त गर्नुभएको छ। आज विश्वभरि नै विश्व धरोहर दिवस मनाइँदैछ र अस्ट्रेलियाले हर्मुज जलडमरू मध्य पूर्ण खोल्ने समाचारको स्वागत गर्दै यस क्षेत्रमा सुरक्षित नेभिगेसनलाई समर्थन गर्न सैन्य स्रोतहरू तैनात गर्ने अनुरोधलाई विचार गर्ने बताएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।